दर्शकवृन्द नमस्कार, बिजनेश न्यूज नेपाल.कममा तपाईलाई स्वागत छ। म दीपक पाण्डे। ऐतिहासिक धरहराबाट एक सातामा 14,70,000 राजस्व सङ्कलन भएको छ। विक्रम सम्वत 2072 को भूकम्पले पूर्ण क्षति भएपछि पुनर्निर्माण सम्पन्न भएसँगै यही मङ्सिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित खुला गरिएको धरहराबाट 16 गते आइतबारसम्म 14 लाखभन्दा बढी राजस्व सङ्कलन भएको हो। बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500ले धरहरा चढेर अवलोकन गर्ने अनुमान रहेको छ। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग भएका व्यक्तिहरूले 50% छुटमा धरहरा चढ्न पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेकका राष्ट्रहरूबाट आउने व्यक्तिलाई प्रति व्यक्ति 1000 शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई यही मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन भएको हो। त्यसअघि यही मङ्सिर 6 गते बसेको मन्त्री परिषद बैठकले धरहरा खुला गर्ने र शुल्क पनि स्वीकृत गर्ने निर्णय गरेको थियो। सहरी विकास मन्त्रालयको प्रस्ताव अनुसार उक्त निर्णय भएको हो। यहाँ पार्किङ गर्दा 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेका लागि प्रति घण्टा 10 रुपियाँ तोकिएको छ। यस्तै धरहरा परिषदमा प्रवेशका लागि भने 50 रुपियाँ निर्धारण गरिएको बताएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन प्रति घण्टा 5000 तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 तोकिएको छ।